नेप्लिज डक्टर एसोसिएसन युके, यो चाहिँ 6,20,000को चेक यो हस्तान्तरण गर्नको लागि।
जुन मोडेलको क्रान्ति गर्न उहाँले चाहनु भएको छ र गरिरहनु भएको छ, त्यसको लागि पनि एउटा सानो सहयोग होस्।
तेर्सो खिचिदिउँ, तेर्सो फोटो
ल अब हुन्छ, thank you, धन्यवाद छ है।
05मा।
राणा मगरहरू खतरा छ। अनि भर्खर उहाँ चाहिँ खोटाङ पनि गएर आउनुभएको अरे, त्यो पनि हामी खोटाङको हिसाबले पनि उहाँलाई चाहिँ एकदमै सपोर्ट पनि गर्नेछौँ। यो राणा फ्यामिली चाहिँ अल खोटाङे हो है। अनि यसरी हात उठाइदिइहाल्नुहोस्। ए राणा हजुर, हात उठाउनु त्यसो भने राणा।
सडकमा यत्रो ढुङ्गा छ है, हु केयर्स, त्यस्तो छक्काएर जाउँ, भरे त्यही ढुङ्गामा ठोकेर अर्को मान्छे लडेर चाहिँ होइन घाइते भइराखेको
के हो, हामीले चाहिँ भेट्नुको कारण हजुरलाई यहाँसम्म, उहाँदेखि यहाँसम्म आएर सहयोग सपोर्ट गर्नुको कारण हजुरलाई होइन नि त, हामी त तपाईँको पसिनाको लागि आएको।
हो।
यो जति पनि गर्नुहुन्छ पसिनालाई सपोर्ट गर्न आएको।
र त्यसले गर्दाखेरि पसिना बगाउनुपर्छ।
देश बनाउने अभियानमा चाहिँ युके अमेरिकाबाट चाहिँ एकदमै हाम्रो विशिष्ट व्यक्तित्वहरूले धेरै लामो समय अस्तिको दिनदेखि नै भनिराख्नु भएको थियो मालती सिस्टरले, हर्क सर कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनेर चाहिँ। र आजको टाइम चाहिँ हामीले मिलायौँ। एकदमै गाह्रो छ, सबैलाई गाह्रो छ, हजुरहरूलाई पनि गाह्रो छ, मेयर साहबलाई त अझै गाह्रो छ, तर गाह्रो मान्नु भएन। उहाँहरूले चाडबाड केही नभनिकन चाहिँ देश बनाउने अभियानमा निस्किनु भएको छ, भर्खरै आउनु भएको छ। यहाँहरूले अलिक धेरै पर्खिनु भयो, त्यसको लागि हामी माफी चाहन्छौँ। हामी सबै देश बनाउने अभियानमा छौँ। अनि सबैजनालाई मेरो तर्फबाट र सबैको तर्फबाट सेवाहरू भन्न चाहन्छु। को को आउनु भएको छ यहाँ, म त सबैको परिचय थाहा छैन, त्यसैले चाहिँ मैले हाम्रो आदरणीय काका क्याप्टेन पूर्ण लिम्बूलाई उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै परिचय पनि गराइदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्दछु। यो
सबभन्दा पहिला यहाँ सबैजनालाई हार्दिक स्वागत छ।
काका काका
म अलिकति अस्वस्थताको कारणले गर्दा अलिकति मास्क लगाएर आउँदै थिएँ, यसको लागि अन्यथा नलिदिनु होला। यो भाइरल ज्वरोले गर्दा अहिले सबैलाई यो भइरहेछ। विशेष गरेर मेयर साहब त हाम्रो टिमको हुनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्ण जो पनि युकेबाट आउनु भएको छ, अरू ठाउँबाट पनि आउनु भएको छ, विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ, यहाँहरू सबैजना यहाँलाई स्वागत गर्छौँ हामी धरानमा। र यो पर्खाइको लागि पनि हामी एपोलोजी पनि गर्छौँ तपाईँहरूसँग, धेरै पर्खिनु पर्यो, यस्तै हो, नेपालको टाइम भन्छ नै त्यस्तै नै भयो। तर मेयर साहब पनि भ्याइ नभई आउनु भएको छ। र मैले चाहिँ विशेष गरेर नानीले प्रोग्राम चलाउँदा पनि हुने थियो, तर के यहाँ चाहिँ के कारण पर्यो भने अलिकति टेक्निकली यहाँ अहिले हाम्रो युकेको आस्पोर्ट कम्युनिटी अथवा के अरे केन्टको आस्पोर्ट भन्ने एउटा ठाउँ छ, त्यहाँको community leader Sagarmatha community Nepalese community Ashford केन्टका leader हाम्रो मोहन सोदेम्बाजी आउनु भएको छ लकिली हाम्रो माझ। गर्दाखेरि उहाँलाई चाहिँ हामीले सबभन्दा पहिला स्वागत गर्छौँ। सर हजुरलाई धेरै धेरै धन्यवाद छ, किनकि उहाँकै कम्युनिटी अन्तर्गत हामी सबै यहाँ जति पनि आउनु भएको पर्नुहुन्छ जस्तो लाग्छ मलाई, त्यसले गर्दा उहाँलाई मैले सम्बोधन गरेँ पहिला। त्यस पछाडि उहाँले नै विशेष गरेर चाहिँ सबैलाई के अरे इन्ट्रोड्युस गर्नुभयो भने को को आउनु भएको छ भनेर भन्नुभयो भने चाहिँ सजिलो होला जस्तो मलाई लाग्छ। त्यसले गर्दा चाहिँ म हाम्रो अध्यक्षज्यूलाई चाहिँ हजुर यहाँ आउँदा यहाँ आइदिनुहोस् न,
दाजुज्यूलाई चाहिँ यता, हजुरलाई चाहिँ होइन, यहाँ
हजुर मेयर साहब आउनु हजुर, आउनुहोस् न
होइन, मेयर साहब बस्नुहुन्न, हजुरको यो चाहिँ यता दिनलाई, यो चाहिँ हजुरले अब सबैजनालाई परिचय गराउनु भएर यहाँ नि ठिक छ होला, सबैजनाको परिचय अनि के केमा सहयोग ल्याउनु भएको छ।
हजुर। अनि हाम्रो हजुर मोहन सरलाई चाहिँ प्लिज हजुर तपाईँलाई हजुर सागरमाथा नेप्लिज गोर्खा कम्युनिटी आस्पोर्ट क्याम्पका अध्यक्ष मोहन सोदेम्बाजी हुनुहुन्छ। हजुर उहाँलाई
Thank you sir, thank you. हजुर, सबभन्दा पहिले अलिकति फर्मल्ली पनि जाउँ, किनभनेदेखि कार्यक्रम हाम्रो मेयर साहब हुनुहुन्छ। मेयर साहब अनि त्यहाँदेखि यहाँ उपस्थित विभिन्न विशिष्ट व्यक्तित्वहरू यहाँनिर हुनुहुन्छ, सबैको नाम लिन सकिनँ। र विशेष गरेर यो कार्यक्रममा जानुभन्दा पहिले, किनभने यहाँनिर मिडिया हाम्रो भाइ बहिनी साथीभाइहरू हुनुहुन्छ। अघि हाम्रो कार्यक्रम सञ्चालक हाम्रो मिना बहिनीले अमेरिकाबाट भन्नुभयो, यो अमेरिकाबाट नभएर यो युकेबाट हो, त्यहाँबाट सजाइदिनु होला है। र परिचयको क्रममा म मोहन सोदेम्बा युकेबाटै आएको हुँ।
सगरमाथा गोर्खा नेप्लिज कमिटीको हाल अध्यक्ष गरिरहेको छु र हाम्रो डाक्टर आशिष विलियम हार्भी हस्पिटलमा कार्यरत हुनुहुन्छ अनि उहाँ एनडिए भनेको नेपाल डक्टर एसोसिएसन युकेको उपाध्यक्ष हुनुहुन्छ। अनि यहाँ हाम्रो युकेबाटै पाल्नुभएको हाम्रो मालती बहिनी, जुन अहिलेको यो कार्यक्रम आज यो कार्यक्रम हुँदै गरेको कार्यक्रमको आयोजक पनि हुनुहुन्छ। अनि त्यस्तै उहाँकै अब परिवारहरू युकेबाटै आउनुभएकोहरू यता बहिनीहरू थुप्रै हुनुहुन्छ, उहाँको परिवारहरू त्यो चाहिँ एकछिनमा उहाँले भन्नुहुन्छ, यता बुबाहरू यतातिर हुनुहुन्छ, सबैको नाम मैले लिन सकिनँ। र यहाँनिर म अलिकति अघि नै हाम्रो पूर्ण साहब भन्छौँ, क्याप्टन रिटायर पूर्ण हो। किन साहब भनेको भनेदेखि उहाँ हामीले मेयर साहब भन्छौँ, पूर्ण साहब भन्छौँ। मेयर साहबले अस्ति युकेमा जाँदाखेरि यहाँ त साहब भन्नुहुँदो रहेछ, के के भन्नुहुन्थ्यो, हामीले भनेन मेयर साहब हो। अनि त्यहाँदेखि अनि अफिसरहरूलाई हामी साहब भन्छौँ, उहाँले क्याप्टेनमा रिटायर हुनुभएको, त्यसले गर्दा क्याप्टेन रिटायर पूर्ण साहब भन्छौँ। उहाँले अघि भन्नुभयो विशेष गरेर त्यहाँको बारेमा, त्यहाँको परिस्थितिको बारेमा केही कुराहरू मैले सर्टकटमा जानकारी गराउनुपर्छ, किनभने मैले जानकारी बुझेको हुन्छु केही नजिकबाट। त्यसले गर्दा जुन यहाँनिर डक्टर एनडिए भन्छ, नेपाली डक्टर एसोसिएसन युके, उहाँहरूको एउटा डक्टरहरूको एउटा संस्था छ। उहाँको अहिले उपाध्यक्ष हुनुहुन्छ हाम्रो डक्टर आशिष, यहाँनिर हुनुहुन्छ, नेपालदेखि आउनुभएको छ। उहाँहरूले धेरै परोपकारी कामहरू गर्नुहुन्छ, जुन चाहिँ हेल्थ सम्बन्धी हेल्थ एवेरनेस गराउने, ठाउँ ठाउँमा कम्युनिटीहरूमा गएर बुढापाकाहरू त्यहाँका यानि मेम्बर्सहरूलाई बटुलेर उहाँहरूको हेल्थ चेकअप गर्ने आदि इत्यादि कामहरू उहाँहरूले गरिराख्नु भएको छ। त्यसको साथसाथै यसरी बाहिरीपट्टि, बाहिरी देशभन्दा बाहिरी पनि केही साथ सहयोग गरी हेल्थ सम्बन्धी अथवा हेल्थ सम्बन्धी सपोर्ट गर्नुपर्ने कुराहरूमा धेरै आबद्ध हुनुहुन्छ र त्यसैलाई चाहिँ एउटा संस्था नेप्लिज डक्टर एसोसिएसन भनिएको हो। र हाम्रो मालती बहिनी यहाँ हुनुहुन्छ, जुन चाहिँ आजको कार्यक्रम जुन हुँदैछ यसको मेन उहाँ नै हुनुहुन्छ। उहाँको बसोबास आसफोर्ड केन्ट युकेको सुदूर पूर्व आसफोर्ड केन्टमा हो, जहाँ नेपालीको ठुलो बसोबास छ र त्यहाँ एउटा हस्पिटल छ ठुलो, विलियम हार्भी हस्पिटल भन्ने एकदमै ठुलो हस्पिटल, धेरै नेपालीहरूले काम गरेको ठाउँ र नेपाली स्टाफहरू काममा त्यहाँ हुनुहुन्छ र त्यस ठाउँमा काम गर्नुहुन्छ। अनि समाजसेवा एउटा सामाजिक काम पनि गर्ने, एउटा सामाजिक अभियन्ता अथवा सामाजिक काम गर्ने समाजसेवी पनि हो। र हाल उहाँ हाम्रै सगरमाथा गोर्खा नेप्लिज कमिटीको कल्चर सम्बन्धी कल्चर एसिस्टेन्ट सेक्रेटरी पनि हुनुहुन्छ र त्यसको बावजुद यस्तो किसिमको फाल्टो कामहरू गर्नुहुन्छ। यो के हो भन्ने खालको कुरा एकछिनमा क्लियरली हुन्छ। र यस्तै उहाँदेखि पाल्नुभएको बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि यसरी आबद्ध भएर काम गर्नुभएको छ। र त्यति नै होला मैले उहाँहरूको बारेमा परिचय दिँदाखेरि। र आजको यो कार्यक्रमको बारेमा थोरै अलिकति भन्छु, जुन चाहिँ यहाँनिर थोरै रकम हस्तान्तरणको कार्यक्रम भइराखेको छ। यो हस्तान्तरणको कार्यक्रम त्यो रकम चाहिँ के को लागि हो भन्ने खालको भन्छु र कसरी चाहिँ त्यो रकम सङ्कलन भयो भनेर चोटमा मैले जानेको सम्म मात्रै गर्छु। यो रकम यहाँको वृद्ध विश्राम होला पार्क एउटा बनाउने अभियान छ, जुन चाहिँ अहिले सुरु भयो, ज्येष्ठ नागरिक पार्क, मनोरञ्जन पार्क भन्ने एउटा बनाउने अभियान छ। त्यही अभियानमा लगनी गर्ने एउटा सोच र इन्टेन्सनको साथ उहाँ जति पनि त्यो विलियम हार्भी हस्पिटल भन्ने ठाउँमा नेप्लिजहरू कार्यरत जति पनि स्टाफ छ उहाँहरू भेला भएर एउटा प्रोग्राम गर्नुभएको थियो। त्यही प्रोग्राममा यही प्रस्ताव चाहिँ उहाँहरूले त्यहाँ प्रस्ताव पेस गरेर, त्यही प्रस्ताव पेस गरे बापत उहाँहरूले चाहिँ मन्जुर गरेर जे जति सकेको भोलिन्टियरले सपोर्ट गरेको जुन चाहिँ रकम हो आज उहाँ अनि त्यहाँदेखि एनडिएले सपोर्ट गर्नुभएको डक्टर नेप्लिज डक्टर एसोसिएसनले पनि सपोर्ट गरेर जति पनि सङ्कलन भएको रकम आज यहाँ हस्तान्तरण हुँदैछ भन्ने मैले जानकारी बुझेको छु। म आफू एक्टिभली त्यहाँ थिइनँ, तर म त्यहाँको एउटा कम्युनिटीको एउटा लिडर भएको नाताले गर्दाखेरि पनि मैले यति जानेको कुरा यहाँहरूलाई जानकारी गराएँ र यति भन्दै म यो छोटो कुरा यहाँ राख्छु। Thank you very much. नमस्ते।
अबमा पनि हो भन्नुभएको छ।
हजुर,
अब चाहिँ उहाँले नै अलिकति हजुरले नै भनिदिनु न।
हाम्रोबाट चाहिँ हाम्रो काका हुनुहुन्छ हङकङ राणाज्यू, उहाँले अलिकति हामी के कारणले यहाँ छौँ र कति चेक हस्तान्तरण गर्दैछौँ उहाँले
यो चाहिँ
यो चाहिँ।
भन्नुहुन्छ।
धरान उपमहानगरपालिकाका आदरणीय मेयर हर्क साम्पाङजी लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र सञ्चारकर्मी मित्रहरू, आज हामी यस ठाउँमा सानो एउटा कार्यक्रम लिएर उपस्थित भएका छौँ। मूलत हामी मेरो दाई 16 नम्बर वार्डको धरानवासी हुनुहुन्छ र त्यो बलबहादुर राणा भनेर उहाँ चिनिनुहुन्छ। उहाँ ब्रिटिस एक्स आर्मी हो र उहाँ को 84 वर्ष नाग्नुभयो। हाम्रो राणा फ्यामिलीको सबभन्दा ज्येष्ठ नागरिक र उहाँको सम्मान, उहाँको निमित्त उहाँको फ्यामिलीले खास गरी 5 बहिनी छोरीहरू, 2 भाइ छोरा, 5 बहिनी छोरी युकेमा बस्नुहुन्छ, कान्छा छोरा आमा बुवासँग 16 नम्बर वार्ड विकास टोलमा बस्नुहुन्छ र जेठा छोराको परिवार जापानमा बस्नुहुन्छ। उहाँहरूले उहाँको सम्मानमा दीर्घायुको कामनासहित केही योगदान, र त्यो योगदान के हो भन्दाखेरि मैले अब मेयर हर्क साम्पाङले लगाएको टी-सर्टको पछाडि रेभोल्युसन भनेर देखेको छु। त्यो एउटा क्रान्ति, जुन मोडेलको क्रान्ति गर्न उहाँले चाहनु भएको छ र गरिरहनु भएको छ, त्यसको लागि पनि एउटा सानो सहयोग होस् र पैसा रकम थोरै होस्, थोरै होला, तर तपाईँको त्यो अभियानको पछाडि हाम्रो पनि सहानुभूति छ, हाम्रो पनि सरोकार छ भन्ने पनि जनाउ एउटा हुन सकोस् भन्ने हिसाबले र त्यो ज्येष्ठ नागरिक स्मृति पार्क अथवा मनोरञ्जन पार्कमा चाहिँ हाम्रो दाईको नाममा चाहिँ एउटा चाहिँ केही सानो संरचना बनोस् भन्ने हिसाबले त्यो एउटा चाहिँ सानो रकम हामी हस्तान्तरण गर्ने चाहिँ उद्देश्य राखेका छौँ, मन गरेका छौँ। र अर्को च्यारिटीको बारे त उहाँले डिटेलै भन्नुभयो, यहाँ डाक्टर साहब लगायत सबै उहाँहरू हुनुहुन्छ, त्यो च्यारिटीको रकम पनि त्यसैको निमित्त हो। र अर्को चाहिँ हाम्रो अब के छ भन्दाखेरि त्यसैमा जोडिएर अर्को पनि छ हाम्रो अब मेरो भतिजी मालतीको फ्यामिलीले यहाँ ज्वाइँ साहब आफ्नो स्वर्गीय बुवाको स्मृतिमा त्यही पार्कलाई मा केही चाहिँ निर्माण गर्नको निमित्त पनि उहाँहरूले पनि तयार गर्नुभएको छ। र यसरी सरसर्ती हेर्दा तिनवटा चाहिँ चेक, सानो सानो रकमको चेक हस्तान्तरण गर्ने हाम्रो उद्देश्य हो। र यो उद्देश्य भनेको हामी पनि धरानवासी, म अहिले बस्नु त भक्तपुरमा बस्छु, तर लामो समय आफूलाई धराने भन्नै नै गौरव गर्छु। र यस हिसाबमा हाम्रो युकेमा बस्ने फ्यामिलीहरूले जुन चाहिँ आयोजना गर्नुभएको छ त्यसको निमित्त अब चाहिँ हामी सबैको संयुक्त एउटा आवाज, अब मेयर साहबको आवाजमा आवाज पनि जोडियोस् र त्यो जुन एउटा अभियान छ सानो, त्यो चाहिँ ज्येष्ठ नागरिकहरूको चाहिँ भलाइको निमित्त त्यसमा पनि थोरै भए पनि चाहिँ एउटा चाहिँ योगदान होस् भन्ने उद्देश्यले हामीले यो गर्न लागेको हो। त्यसकारण अब यो अभियानलाई जीवन्त राख्नको निमित्त पछाडि पछाडि पनि सक्ने योगदान हामी हाम्रो फ्यामिली मार्फत गरिरहनेछौँ। योभन्दा अगाडि पनि गरिरहेछौँ।
केही वर्ष अगाडि राष्ट्रिय आविष्कार केन्द्रको निमित्त पनि च्यारिटी उठाएर लिएर आएर हामीले हस्तान्तरण गरेका थियौँ। र अब यो सहकार्य गर्ने हो, राम्रो काम जसले गर्छ उसलाई सहयोग गर्नको निमित्त उसको पछाडि लागेर होस्टेमा हैँसी गर्ने हो। त्यही एउटा अभियानमा हामी जोडिएका छौँ। यति भन्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
यो जुन चाहिँ सङ्कलन गरेको रकम छ, विशेष गरेर ज्येष्ठ नागरिक पार्कको निम्ति जुन चाहिँ यो संयुक्त यो हाम्रो यसको संयोजक चाहिँ मालती लिम्बू र सपोर्टेड बाई हाम्रो doctor Nepalese doctor association UK, यो चाहिँ 6,20,000को चेक यो हस्तान्तरण गर्नको लागि हाम्रो नेप्लिज डक्टर एसोसिएसनका उपाध्यक्ष डाक्टर आशिष ज्यूलाई यहाँनिर म अगाडि आइदिन अनुरोध गर्छु।
हाम्रो मेयर साहब र यता कोषाध्यक्षज्यू हुनुहुन्छ, कोषाध्यक्षज्यू आउनु पऱ्यो, मेयर साहब आउनु पऱ्यो, डाक्टर साहब अलि अगाडि, डाक्टर साहब अझै अनि
र हजुर यो चाहिँ लु अब लिनु आउनुहोस्।
हुन्छ, हस् हस्, thank you.
हजुर यहाँ है। अब डाक्टर साहबले केही भनिदिनु।
हजुर यो एकै अब यहाँनिर
म चाहिँ डाक्टर आशिष है, धरानमा विलियम हार्वे सरी एसफोर्ड, म धरानै पढाएँ कि हामी सेकेन्ड ब्याच गोपामा म 5-6 वर्ष बसेकै हो है। त्यस कारण धरानी पनि भन्न मन लाग्छ आफूलाई है। उहाँ चाहिँ मेयर साहब उहाँ हाम्रो विलियम हार्वे हस्पिटल एसफोर्ड केन्टमा आउनु भएको थियो। त्यो बेला धेरै खुसी भएको थियो हामीलाई। हाम्रो प्रश्न उत्तर कार्यक्रम पनि भएको थियो। अब हामीले अब मालती दिजूको लिडरसिपमा हामीले कसरी अब धरानलाई हेल्प गर्ने भन्दाखेरि एउटा चाहिँ यो पार्कमा त हेल्प गरौँ न भन्ने कुरा भयो। त्यही अनुसार हामीले प्रोग्राम गऱ्यौँ। त्यो प्रोग्रामबाट उठेको रकमबाट चाहिँ हामीले चाहिँ यो योगदान हामीले दिएका छौँ। त्यसको लागि चाहिँ हाम्रो मालती दिजु र विलियम हार्वे हस्पिटलको सबै सम्पूर्ण नेपाली स्टाफहरूलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रम चाहिँ हामीले यो मात्र होइन कि अब पछि पछि फ्युचरमा पनि हामीले गर्दै गर्नेछौँ है त। ल, धन्यवाद हजुर।
तर्फबाट सानो एउटा योगदान, त्यहाँभित्र एउटा सानो कन्स्ट्रक्सन होस् भनेर चाहिँ 3,50,000को एउटा सानो रकम छ। म यो रकम चाहिँ को चेक हस्तान्तरण गरिदिन हुन हाम्रो आदरणीय दाई बलबहादुर राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो लिदिन हुन म चाहिँ आदरणीय मेयर साहबलाई
त्यसो खिचिदिउँ, त्यसो फोटो 05मा।
हुन्छ, thank you, धन्यवाद छ है।
अब एउटा बाँकी छ। त्यस्तै अर्को चाहिँ हाम्रो यो चोङ ब्याङ्कक फ्यामिली को तर्फबाट चाहिँ हाम्रो चाहिँ धनप्रसाद लिम्बू उहाँले आफ्नो स्वर्गीय पिताको सम्झनामा उहाँको फ्यामिलीको तर्फबाट त्यही पार्कको निमित्त होइन चाहिँ योगदान गर्नुभएको छ। 1,30,000 रकम यसको निमित्त। यसको डिटेल त उहाँहरूले भनिसक्नु भएको छ होला। अब यो चाहिँ म धनप्रसाद लिम्बूज्यूलाई हस्तान्तरण गरिदिनु
हुन्छ, thank you.
ल मेयर साहब नमस्कार।
यहाँ चाहिँ सम्पूर्ण मेयर साहब सबै मेरो फ्यामिली, मेरो बाबा काका अरू सबै हुनुहुन्छ, उहाँहरूलाई सबैलाई नमस्ते भन्न चाहन्छु। अनि मसँगै आउनुभएको मेरो भाइहरू हुनुहुन्छ, नेपाली डक्टर एसोसिएसनको डक्टर ग्रुप, उहाँहरू जो मसँग जोइन भएर काम गर्नुभएको थियो, उहाँहरूले हेल्प गर्नुभएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि आज म यहाँ चाहिँ किनभने उहाँ लन्डन आउँदाखेरि चाहिँ हाम्रो जुन हस्पिटल विलियम हार्वीमा अलिकति भिजिट गर्नुभएको थियो, अनि केही रकम उहाँलाई हामीले अलिकति सहयोग गरौँ भन्ने हिसाबले चाहिँ हामीले एउटा पार्टी अर्गनाइज गरेर जो नेपाली जति पनि विलियम हार्वी हस्पिटलमा काम गर्ने नेपाली स्टाफहरू पार्टी गरेर उब्रेको पैसा चाहिँ हामीले यहाँनिर अलिकति सानो रकम दिन सफल भएको छौँ। त्यसका लागि चाहिँ सम्पूर्ण यहाँ मेरो फ्यामिली अनि भाइहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि सबै विलियम हार्वी नेपाली स्टाफहरूलाई पनि धन्यवाद भन्न चाहन्छु है। अनि के भन्नु अरू, त्यति नै हो। अब अलिक सानो रकम, अनि अरू पनि बाँकी अलिकति है हाम्रो बाँकी छ, त्यो पनि हामी यहीँ नै गर्ने हिसाबले चाहिँ छ। तर अहिले चाहिँ हामीले जति पनि हामीले एउटा 6,20,000 चाहिँ हामीले हस्तान्तरण गरिसक्यौँ, अरू बाँकी फेरि पनि गर्नेछौँ। त्यो चाहिँ बिस्तारै कति लाग्छ गोपाल भाइले भन्नुहुन्छ अरे, अनि त्यही अनुसार हामीले अलिकति बढाउने सोच चाहिँ राखेको छौँ, पछि गर्दै जानेछौँ त्यो चाहिँ। अहिले चाहिँ हामीले चाहिँ 6,20,000को चाहिँ दिएको छौँ, तर बाँकी पनि छ, तर बिस्तारै कति के लाग्छ त्यो चाहिँ हामी बिस्तारै इन्फर्मेसन उहाँले दिनुहुन्छ, त्यो अनुसार गर्छौँ। त्यति नै हो भन्नुपर्दा।
मौका छोपिहालेँ। विशेष गरी यो हाम्रो हस्तान्तरण गर्ने कार्यक्रममा चाहिँ यो कार्यक्रम अस्ति नै एनाउन्स भइसकेको हो, तर आज पनि म यो कुरालाई फेरि दोहोऱ्याउँदैछु। अध्यक्षज्यू यता आइदिनुहोस् हजुर, सरी हजुरले नै देखाउनु पर्ने छ मैले। विशेष गरेर चाहिँ हाम्रो सगरमाथा नेप्लिज कम्युनिटीको अध्यक्षज्यू, उहाँ अघि परिचय दिइसक्नुभयो। उहाँले अस्ति हाम्रो यो नाम्लो मुभीको हस्तान्तरण गर्ने कार्यक्रममा ज्येष्ठ नागरिक पार्कको लागि उहाँले पनि एउटा इन्डिभिजुअली डोनेट गर्नुभएको छ 50,000। त्यो पनि आज एनाउन्स गर्न गइरहेको छु। अध्यक्षज्यू धेरै धेरै धन्यवाद हजुर त्यसको लागि यहाँलाई। अनि त्यस्तै गरेर फेरि भाइस प्रेसिडेन्ट पनि आउनुभएको थियो उत्तर मगरज्यू, उहाँ चाहिँ अहिले अनफर्चुनेटली आउनु भ्याउनु भएन। उहाँले पनि 50,000 डोनेट गर्नुभएको छ। आशा चाहिँ उहाँले पक्का पनि मिडिया मार्फत हेर्नुहुनेछ। उहाँलाई पनि बिग राउन्ड अफ प्लज हजुर। Thank you, thank you हजुर, त्यति हो मेरो हजुर।
अनि मैले एउटा कुरा छुट्याएँ है, त्यो चाहिँ मैले मेरो फ्यामिलीको पनि आज यहाँनिर 3,50,000को चेक दिएको छु। त्यो चाहिँ हामी 5जना दिदीबहिनी चाहिँ युकेमा बस्छौँ र सबैजना आएको छौँ यहाँनिर। अनि मेरो भाइ 2जना हो, एउटा चाहिँ जापानबाट, एउटा चाहिँ यहीँ नेपालमै बस्छ। अनि मेरो बाबा चाहिँ 84 पुग्नुभएको छ। अनि त्यसको उपलक्ष्यमा चाहिँ हामीले सानो होइन सहयोग होस् भनेर चाहिँ अब ज्येष्ठ नागरिक पार्कमा चाहिँ अलिकति सहयोग गरेको छु, किनभने उहाँहरू पनि जानुहुन्छ होला भन्ने लागेको छ। त्यही कारणले चाहिँ हामीले त्यतापट्टि चाहिँ अलिकति उयो गरेर। अनि अर्को 1,20,000 चाहिँ हाम्रो फ्यामिलीबाट मेरो ससुराको नाममा, उहाँ चाहिँ मानबहादुर चोङबाङ क्याक हुनुहुन्छ। अनि उहाँको हामी हस्बेन्ड पनि आउनु भएको छ, मेरो दुईवटा नानी पनि आएको छ यहाँनिर। तर हाम्रो अरू फ्यामिली चाहिँ सबै हङकङमा छ, मेरो देवरहरू सबै फ्यामिली चाहिँ। अनि हाम्रो फ्यामिलीको नाममा चाहिँ हामीले 1,20,000 चाहिँ सानो रकम अनि आज नै हामीले हस्तान्तरण गरिसकेको छौँ। आज चाहिँ हामीले तिनवटा, एउटा चाहिँ हाम्रो पर्सनल विलियम हार्वी हस्पिटल नेपालीको तर्फबाट, अनि एउटा मेरो राणा फ्यामिलीको तर्फबाट, अनि एउटा चाहिँ हाम्रो चोङबाङ क्याकको तर्फबाट हामीले तिनवटा चेक चाहिँ हस्तान्तरण गरेको छु। तर सानो रकम भए पनि अब फेरि पनि गर्दै जाने हाम्रो चाहिँ सोच चाहिँ छ। अनि सक्दो चाहिँ उहाँको सपोर्टमा चाहिँ हामी यस्तो अझैसम्म है हात उठाइदिनुहोस् न कमसेकम यसरी।
यस्तो चाहिँ हुनुपर्छ। अब
राणा मगरहरू खतरा छ। अनि भर्खर उहाँ चाहिँ खोटाङ पनि गएर आउनुभएको अरे, त्यो पनि हामी खोटाङको हिसाबले पनि उहाँलाई चाहिँ एकदमै सपोर्ट पनि गर्नेछौँ। यो राणा फ्यामिली चाहिँ अल खोटाङे हो है। अनि यसरी हात उठाइदिइहाल्नुहोस् यसरी। ए राणा हजुर हात उठाउनु त्यसो भने राणा मगर खोटाङे राणा मगर चाहिँ एक हुँ भनेर।
अब चाहिँ आज जसको जन्मदिन परेको छ बुवालाई जन्मदिनको धेरै धेरै शुभकामना।
हजुर उहाँ हजुर
अझै पनि धेरै लामो समयसम्म हामी देख्न पाऊँ भन्दै उहाँले पनि केही शब्द भनिदिनु हुन्थ्यो कि दाजु?
छुटाउ सम्पूर्ण उपस्थित
ए
दाजुभाइ दिदीबहिनी र मेयर साहबहरूलाई मेरो तर्फबाट नमस्कार।
हामी
किन मेरो सम्पूर्ण फ्यामिलीहरू भनौँ, म अहिले 84बाट 85मा छु। अनि त्यही एउटा त्यही सहयोगको लागि मूल उद्देश्य चाहिँ सहयोग हस्तान्तरण गर्ने उद्देश्य लिएर आएर अनि हामी फ्यामिलीमा अनि बाबाको पनि केही अब भन्ने उद्देश्य लिएर आएर शीर्षकै त्यही रह्यो भनौँ न। अन्त र त्यस कारणले सबै हजुरहरूसँग यहाँ आएर अब आज मेरो जन्मदिन पनि नामनेट भयो के अरे, त्यति चाहिँ होइन, तर अब हजुरहरूले पुकार दिनुभयो, त्यो धेरै धेरै धन्यवाद। र अरू सम्पूर्ण जति पनि छोरीहरूले भाइहरूले भनिसक्नुभयो, हामी जति पनि यहाँ रहने हामी सहयोगका लागि सधैँ नै कटिबद्ध रहनेछौँ, सधैँ थोर बहुत भए पनि सधैँ नै सामेल रहनेछौँ, सामेल भइरहेका छौँ। त्यही भन्दै म सबैलाई यति नै भन्न चाहन्छु। धन्यवाद।
दौडामा छौँ, धेरै ठाउँबाट बोलाइराख्नु भएको छ, रुकुम रोल्पादेखि पनि भनिराख्नु भएको छ हामीलाई पनि। नेपालैभरिबाट चाहिँ जिल्लै पछिबाट चाहिँ यो श्रम संस्कृति पार्टीको विस्तार गर्नु पर्यो भनेर हामीलाई वाट्सएपहरू आइरहेको छ। मैले मेयर साहबलाई यहाँ जानकारी गराएँ। अब सबै जिल्लाहरूतिर चाहिँ जानुपर्ने, पुग्नुपर्ने, भेट्नुपर्ने, कोही भेटेटार आएर बसेका छौँ हामी भनेर चाहिँ चितवनतिरबाट पनि आउनु भएको छ। यहाँ मैले फोन उठाइदिएको छुइनँ, एकछिनपछि उठाउने छु होइन। त्यही भएर समय यहाँ अलिक उहाँको कम हुन्छ, त्यही भएर अर्को सहयोग पनि हामी लिइहाल्छौँ। यहाँ चाहिँ हाम्रो सहकर्मी बहिनी माया बी मगर हुनुहुन्छ। त्यो सहयोग चाहिँ कहाँबाट आएको आफै भन्ने होला होइन। यो के गरौँ, कसो गरौँ यसोलाई
लगाइदिनु, लगाइदिनु, ल बसौँ बसौँ
जसो भए पनि।
ए होइन, हुन्छ हुन्छ।
अलिकता।
नमस्कार सबैजनालाई। अहिले यो सहयोग चाहिँ माथि ज्येष्ठ नागरिक अहिले हाम्रो चौताराहरू बनिँदैछ, त्यहाँ त्यस कार्यक्रमको लागि चाहिँ
अलिक साह्रो बोल्नुपर्छ, साह्रो सबैले सुन्ने गरी बोल्नु।
त्यहाँ चौतारा बनाउँदै हुनुहुन्छ होइन, त्यहाँ त्यसको लागि चाहिँ ज्येष्ठ नागरिक पार्कमा काम गर्ने दिदीबहिनीहरूलाई 10,000 अनि फलैचा बनाउँदै हुनुहुन्छ दाइले, त्यसको लागि 1,20,000, जम्मा 1,30,000 पठाउँदै हुनुहुन्छ क्यानाडाबाट प्रेम कुमार राणा मगरले। अनि उहाँको बुवा आमाको नामहरू पठाउनु भएको छ, यहाँ सरसरी पढिदिन्छु ल म, हतार पनि छ। छोरा बुहारी प्रेम सरस्वती कुमारी राणा मगर होइन, विजय अन्जु राई राणा मगर, छोरी ज्वाइँ शान्त विजय मानन्धर, सुश्री सहारा राणा मगर एवं नाति नातिना पनाति पनाति पनातिना ज्वाइँ बुहारी समस्त परिवार भन्नुभएको छ। अरू डिटेलहरू यहीँ छ, म सरलाई दिइहाल्छु। ल म त छिटो छिटो काम गर्ने मान्छे, छिटो छिटो भन्ने मान्छे, यति भएपछि भइहाल्छ होला, म हस्तान्तरण पनि गरिहाल्छु है
अब कोषाध्यक्ष यता चन्द्रकला हुनुहुन्छ, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि चाहिँ कोषा
बहिनी। यो चाहिँ फलैचाको लागि 1,20,000 है, यो चाहिँ खाजाको लागि बहिनी प्रेम कुमार राणा मगरले उहाँ क्यानाडाबाट पठाउनु भएको है।
पनि
हुन्छ, यो भौचर म भरे ठक्क फोटो खिचेर दाइलाई पठाइदिइहाल्छु।
त्यसरी चाहिँ उता देखाइदिनु।
उहाँ चाहिँ
ए यो त हाम्रो दाइ पो हो त, के अरे क्यानाडाको। हजुर, सुषमा हाम्रै फ्यामिली। मलाई लाग्दै थियो क्यानाडाबाट। यो त हाम्रो
16 नम्बर हजुर,
हाम्रै मलाई त्यस्तै लाग्दै
अस्ति पठाउनु भएको यो पैसा समथिङ 5-6 दिन भइसक्यो, तिहारले गर्दाखेरि अड्किरहेको। ल राणा परिवारको त आज फेरि यही है, ल यति भए पुगिहाल्यो होइन, छिटो मिठो।
हाम्रो भयो। मेरो यहाँ एउटा यहाँ फेरि यहाँ त 1 रुपियाँको पनि डिटेल चाहिँ हुनुपर्छ है। हजुर, सरी है, नमस्ते। फेरि मैले अघि अलिकति मिस्टेक गरेको छु। यो चाहिँ विलियम हार्भी हस्पिटलमै काम गर्नुहुन्छ, आसफोर्ड केन्टमा बस्नुहुन्छ, रत्न कुमारी गुरुङ। उहाँले चाहिँ खाजाको लागि 15,000 मलाई दिएर पठाउनु भएको थियो कि त्यहाँनिर काम हुँदैछ भने चाहिँ बहिनी गएर खुवाइदिनुहोस् भन्नुहुन्थ्यो। अहिले चाहिँ दसैँ तिहारले गर्दा काम भएको रहेन रहेछ, त्यसले गर्दाखेरि चाहिँ मैले उहाँलाई चाहिँ यो 15,000 दिएको छु। दिदी ल मैले आफैले काम गर्नु नसके पनि उहाँलाई मैले यो पैसा चाहिँ रकम चाहिँ दिँदैछु है। अब यहाँबाट हेरिहाल्नुहोस् होइन, 15,000 छ उहाँले पठाउनु भएको, रत्न कुमारी गुरुङ होइन।
कसले दिने गर्छ?
यसको रसिद चाहिँ अघि हामीले बनाइसकेको छौँ। हजुर हजुर, ए हजुर हजुर।
तपाईँलाई
अनि हामीले रसिद के गर्ने भयो त अघि त
अघिको त्यो पनि
रसिदहरू पनि लिनु आउनु अब बाबा के अरे आऊ, हाम्रो रसिद त लिनु पर्यो नि।
रसिद लिनु पर्यो, त्यो रसिद चाहिँ
आजै अघिको हाम्रो 6 लाखको चाहिँ हामीलाई।
6 लाखको रसिद।
अनि बाबा यहाँ आउनुहोस् लिनु।
6 लाखको चाहिँ तपाईँलाई नै है, 6 लाख।
ए हजुर, यो हामी यो ल यो चाहिँ हाम्रोबाट, हजुर यो चाहिँ, यो पनि मेरैबाट।
ल तपाईँ राख्नु।
ल बाबा आउनुहोस् तपाईँ, यो छ। ए हजुर उता जानु भएर, हजुर।
यो दुइटै बाबालाई दिनु।
एउटा चाहिँ उहाँनिर एउटा खोइ ज्वाइँ साहब कहाँ हुनुहुन्छ? आउनुहोस् यहाँ चेक लिनलाई।
कुन कुन 3 लाख 50 3 लाख
हजुर ए होइन, त्यो पनि मलाई नै दिनुभयो हुन्छ। यो चाहिँ होइन, यो चाहिँ मलाई नै दिनुहोस्, यो चाहिँ मेरै हो, यो पनि मेरै हो।
ल यो चाहिँ बाबालाई।
हजुर त्यो चाहिँ उहाँ।
यता आफूले बनाउनु है खदा भनेर दिदी बहिनीलाई अराएको यस्तो बनाएको छ। यो हाम्रो आफ्नै उत्पादन है।
ए यो
यस्तो बनाएको छ, यसलाई जस खदै मानौँ न, तर मलाई चाहिँ खदा जस्तो लाग्दैन, के बनाएको यिनीहरूले है, जे होस् तर बनायो होइन, है लाउनुपर्छ, लाउनै पर्छ।
यो त
धन्यवाद छ।
म त फेसिलिटेटर मात्रै हो।
हुन्छ हुन्छ सर, यो यसो यसो यो के अरे यो thank you so much. ल हुन्छ।
मेरो सबले लाउनुहुन्न नि त, तपाईँले लाउनु मलाई
होइन, मलाई थुप्रो लगाइदियो गाउँमा, थुप्रो लगाइदियो, एक झोला खदा लिएर आएको छु। है पर्छ
अगाडि आउनु।
त्यसो भनेर हुँदैन। ल हस्, धन्यवाद। ल सबैजनालाई धन्यवाद छ। ल सबैजनालाई धन्यवाद छ। ल हात मिलाउँ है। सानो के अरे जेनजी पो त अहिलेको पिँढी। ल हस्, thank you. ल आउनुहोस् है यता, ल यता आउनुहोस्, यता आउनुहोस्। हस्, thank you, thank you. ल thank you so much. हुन्छ ल, ल यहाँहरूलाई मैले त्यहाँ आउनु पऱ्यो, तपाईँले त बोलाएँ नि मैले लाइनमा त। ल हस्, thank you, thank you so much. अरू खोइ हुनुहुन्छ? ए यता यहाँ ल मेन मान्छे झन्डै छ। ल
हजुरले मलाई पिक्चर लिएर आइज ढुङ्गा बोक्नु भन्नुभएको थियो युकेमा है,
हो र?
पिक्चर पो देखाउनु पर्ने भयो त।
Thank you so much, thank you है। ल धन्यवाद छ है।
ए यता आऊ भाइ,
हाम्रो डाक्टर साहब हुनुहुन्छ नि, ल ल आउनुहोस् न।
है। ल अरू के अरे अन्यथा नमान्नु होला, म चाहिँ यसो बोल्दाखेरि अलिअलि हँसाइ पनि राख्छु, त्यसले गर्दा म दिनभरि बोल्दा पनि बोरिङ हुँदैन। कहिले गीत सुनाउँछु, कहिले के होइन, अनि खुसी खुसी भएर सुन्छन् बुझ्छन् पनि रहेछ।
ए हजुर हो त्यो रमाइलो। हजुर
कान्छी अगाडि आऊ।
ल सबैजनालाई सेवा ढोक नमस्कार छ। धेरै टाढोबाट हामीलाई सम्झेर आउनुभयो, सहयोग लिएर आउनुभयो, त्यसको लागि चाहिँ नै सबैभन्दा पहिला त हाम्रो अग्रजज्यूलाई म धन्यवाद दिन चाहन्छु।
मेरो ब्यागहरू
र एवं रीतले उमेरलाई हामी सिनियरिटीको आधार मान्छौँ, म चाहिँ होइन, त्यसले गर्दाखेरि सबभन्दा सिनियर उमेर भएको मान्छेलाई हामीले सबैभन्दा पहिला सम्मान गर्नुपर्छ भन्ने हो। त्यस पछाडि बिस्तारै बिस्तारै एवं रीतले सबैजना यहाँ हाम्रो डाक्टर साहबदेखि लिएर समाजसेवी होइन सबैजना आउनु भएको छ। फ्यामिली पनि हुनुहुँदो रहेछ र त्यो फ्यामिली बाहिरबाट पनि तपाईँहरू चाहिँ नि जोडिएर आउनु भएको छ। सबैजनालाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र मिना सिंह दिदीलाई पनि हार्दिक धन्यवाद छ। उहाँलाई भनेन भने फेरि अर्कोचोटिदेखि कोअर्डिनेट गर्नुहुन्न। ए खदा खोइ त दिदीलाई, भरे फेसबुकमा स्टेटस आउँछ छिटो लेख्नु।
यता बुढालाई पनि छोड्नु,
उहाँले त स्टेटस लेख्नुहुन्न तै पनि ल ल ल
मलाई एउटा पैसा दिनुहोस् न। होइन हजुरलाई चाहिँ भएन, मैले यो लन्डनबाट ल्याएको है, तर मैले यहाँ राख्नु दिएको थिएँ।
ए मलाई ल ल ल ल ल
हजुर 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 मैले यहाँ लन्डनबाट ल्याएको हजुरलाई पनि।
हस् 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 हो
यहाँ त अहिले सबैभन्दा एजले नभएर सबैभन्दा ठुलो चाहिँ हजुर नै हुनुहुन्छ, त्यो भएर हामीले चाहिँ हजुर यो चाहिँ लन्डनबाटै लिएको छु म।
हुन्छ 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 हस्, thank you, thank you so much. हुन्छ बस्नु होला। र धन्यवाद छ हाम्रो दिदीलाई, पूर्ण सरलाई लगायत सबैजना, चन्द्र बहिनी, गोपाल सर होइन, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, पत्रकारलाई पनि।
ज्येष्ठ नागरिक मनोरञ्जन पार्क होइन, सिनियर सिटिजन रिक्रिएसन पार्क भन्छ के भन्छ कुन त त्यति अब आउँदैन तपाईँहरूलाई, विशेष चाहिँ आउँछ युकेबाट आउनेलाई होइन। त्यो चाहिँ हामीले बनाउँदैछौँ त्यहाँ। त्यो कन्सेप्ट चाहिँ अब डिजाइन चाहिँ उहाँले गर्दै हुनुहुन्छ, कन्सेप्ट चाहिँ मैले यसो गरौँ भनेर चाहिँ। अब यो कस्तो हुनुपर्दो रहेछ भने राजनीति गर्छु मात्रै भनेर हुँदैन रहेछ, राजनीति गर्ने मान्छेसँग भिजन हुनुपर्दो रहेछ क्या होइन। मनले काम देख्ने गुणलाई चाहिँ भिजन भन्दो रहेछ। यसो हेर्छु खै मलाई मात्रै देश चाहिएको हो कि भनिहिँड्छु घरिघरि होइन, मान्छे थुप्रैले गाली पनि गर्छन्। मनले खास अराउँदैन रहेछ नेपालीलाई क्या, डढेलो लागिरहेछ, पानीको पाइप जलिरहेछ, ए हु केयर्स, मेरो आफ्नो घरको भए पो होइन। हिँड्दै गयो सडकमा यत्रो ढुङ्गा छ है, हु केयर्स, यस्तो छक्काएर जाउँ भरे त्यही ढुङ्गामा ठोकेर अर्को मान्छे लडेर चाहिँ होइन घाइते भइराखेको। भन्नुको मतलब हामीले चाहिँ खासमा त्यो मनले काम देख्नुलाई पनि भिजन भन्छु म चाहिँ। र अर्को चाहिँ अब के गर्ने त, अब के गर्ने गर्ने, अब मेयर त भयो के गर्ने गर्ने है, मन्त्री त भयो के गर्ने गर्ने थाहै नहुँदो रहेछ हाम्रो देशमा। त्यसले गर्दा अलिक बढी भयो कि बा होइन, तर यतिको त भन्नै पर्छ, चेत खुलोस् भनेर, चेत खुलोस् भनेर। मन्त्री त भयो, मन्त्री त भयो, के गर्ने के गर्ने गर्ने, जे गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, कार्यकाल गुजार्ने बस्ने भन्ने खालको प्राय हुँदो रहेछ। तर म चाहिँ के के गरिरहँ जस्तो लाग्छ, एकपछि अर्को योजनाहरू म दिइरहन्छु कि। र हाम्रो चाहिँ नि त्यो श्रम संस्कृति पार्क तपाईँहरूले थुप्रो सहयोग गर्नुभएको छ होइन, ब्रिटिस आर्मी पूर्व हाम्रो पूर्ण सल्लाह जस्ता तपाईँको कोअर्डिनेसन कर्ताको माध्यमबाट पनि सहयोग थुप्रो आएको छ है, त्यो पनि त्यसरी नै बनायो हो। त्यसरी नै तपाईँको थुप्रो हामीले अरू पनि थुप्रै काम गरेका छौँ, यहाँ मैले लिस्टमा भनिराख्न चाहन्न। र त्यस्तै एउटा प्रोजेक्ट मध्येको एउटा पार्क हो त्यो। हामी सबै जन्मेपछि ठुलो, ठुलोपछि बुढो, बुढोपछि माटो होइन, यो चाहिँ प्रकृतिको नियम हो। त्यो प्रकृतिको चक्रबाट कोही पनि मान्छे मुक्त बन्न सक्दैनौँ हामी। त्यसो भएको कारणले गर्दाखेरि अब भोलि हामी सबै बुढो बुढी हुन्छौँ होइन। आज हाम्रो अग्रज हुनुहुन्छ, उहाँको जन्मदिन पनि भन्नुभयो होइन, तपाईँको दीर्घायुको कामना, सुस्वास्थ्यको कामना छ। उहाँको एजमा हामी पनि पुग्छौँ। त्यतिखेर चाहिँ के हुँदो रहेछ भने अब धेरै थोरै मान्छे मात्रै लक्की हुँदो रहेछ जसको चाहिँ जीवनसाथी सँगसँगै होइन लङ एज बाँचिराखेको हुँदो रहेछ। जस्तै फर इक्जाम्पल मेरो बाबा हुनुहुन्न क्या, आमा एक्लै हुनुहुन्छ। अनि त्यो आमालाई चाहिँ यति बोर लागेको मैले देख्छु कि अब कोसँग बात मार्ने, छोरा अब बिहान गएर आउँदैन, बिहान गएर त आउँदै के आउँदैन, अहिले त एक हप्तामा एकचोटि मात्रै पाउँछ, त्यो खालको भएको छ संसार होइन। अनि बुहारीसँग पनि अब एज नमिल्ने, नाति नातिनीले अब कसरी अब त्यो त झन् मिल्ने कुरै भएन। त्यो जेनेरेसन ग्याप भइसकेपछि चाहिँ गफ गर्ने साथी नपाएर चाहिँ बोर भएको जस्तो देख्छु। अनि I feel त्यो चाहिँ सबै मान्छेलाई त्यो एजमा चाहिँ हुँदो रहेछ, साथी नहुँदो रहेछ है। मान्छे चाहिँ कस्तो रहेछ भने सोचिरहने र बोलिरहने प्राणी रहेछ। 2 मिनट चुप लाग्नु है, म सेफ्टी ब्रिफिङ गर्छु दिन्छु भन्छु कि श्रमदानमा जाँदाखेरि कस्तो भिड पहरामा जान्छौँ नि त, 2 मिनट चुप गरेर लाग्न पनि सक्दैन मान्छे। त्यसले गर्दाखेरि होइन we keep thinking and we keep speaking. मान्छे बोल्न पाएन भने बिराम भइदो रहेछ फेरि होइन। त्यो चाहिँ हुन त उहाँहरूको रिसर्चको कुरा हो, म त्यस्तो तपाईँको कुनै डक्टर गरेको मान्छे चाहिँ होइन, तर मैले चाहिँ त्यो अनुभूत गरेँ। जस्तै हामी आज दिनभरि नबोलौँ, भोलि पनि नबोलौँ, यतिखेरसम्म पक्का हामी सिक हुन्छौँ। त्यो फेसबुक चलाउनु नपाएर छटपट्टिमा जेनजीले सिंहदरबार जलाइदियो। त्यो फेसबुक के हो त भन्दा त्यो त बोलेकै हो नि त, कम्युनिकेसनै हो होइन। त्यसले गर्दाखेरि बोल्नु चाहिँ अत्यन्तै आवश्यक रहेछ। त्यो बोल्ने साथी नपाएर बोर भएर चाहिँ हाम्रा सिनियर सिटिजन्सको आयु पनि कम भइराखेको देखेँ, रोग पनि विभिन्न लागिराखेको मलाई चाहिँ लाग्यो। त्यसले गर्दाखेरि त्यो एजमा पुगेका मान्छेहरूलाई धरानका अब सबैलाई त एकै दिनमा सकिँदैन, पालै पालो गरेर आज यो वडाको भयो, भोलि अर्को वडाको, पर्सि अर्को वडाको, घरमै गएर हामी चाहिँ सिनियर सिटिजन्सलाई होइन रिसिभ गर्छौँ र फ्री अफ कस्ट त्यहाँमाथि चाहिँ तपाईँको पुऱ्याएर त्यहाँ अब खेलहरू हुन्छ विभिन्न खालको। मैले त्यो कन्सेप्ट दिएको छु, तर यही हुनुपर्छ यस्तै हुनुपर्छ चाहिँ भनेको छैन, गोपाल सरले गर्दै हुनुहुन्छ। I think तपाईँ यहाँ आउनुपर्छ जस्तो लाग्यो है, यहाँ आउनुपर्छ जस्तो लाग्यो।
गोपाल सर गोपाल सर भन्दा को रहेछ भनेर फेरि त्यहाँ के अरे विरोध गर्नेहरू थुप्रो हुन्छ कि पोलिटिक्स गर्नेको त, अनि कुन गोपाललाई बोलाएको भनेर फेरि त्यहाँ लेख्दै होला, आउँदैछ लाइभ भन्दैछ उहाँ है गोपालजी चाहिँ है।
आउँदैछ, आउँदैछ।
र उहाँलाई मैले डिजाइन गर्नु भनेर भनेको छु र उहाँले नै रूपरेखा कोर्दै हुनुहुन्छ त्यहाँ। र त्यो कन्सेप्ट हो। र के अरे ज्येष्ठ नागरिकहरूको मनोरञ्जन गर्ने पार्क चाहिँ हामी त्यहाँ निर्माण गर्दैछौँ र त्यो अत्यन्तै मानवीयताले भरिएको होइन एउटा कार्य हो जस्तो मलाई लागेको छ। र त्यसमा चाहिँ हाम्रो दिदीबहिनीहरू होइन, श्रम संस्कृति दिदीबहिनी भन्नुपर्छ अब त है, श्रम संस्कृति दिदीबहिनी, काम मात्रै गरिरहँ काम मात्रै गरिरहँ भन्ने खालको दिदीबहिनीहरूलाई मैले लिड गर्न दिएको छु र उहाँहरूको विशेष लिडरसिपमा, उहाँको डिजाइनिङमा है, हामी सबैको सहयोगमा त्यो एउटा पार्क त्यहाँ बन्दैछ, श्रम संस्कृति पार्कको अलि तलतिर। र त्यसको लागि सहयोग गर्नुहुने हाम्रा विलियम्स हार्भी होइन, विलियम्स हार्भी हस्पिटल, जहाँ म चाहिँ अस्ति पोहोर युकेमा हुँदाखेरि मैले भिजिट गर्ने मौका पाएँ। त्यहाँका फ्यामिलीबाट त्यो नेपाली कर्मचारी डक्टरहरू हुनुहुँदो रहेछ त्यहाँभित्र, उहाँहरूको एसोसिएसनबाट होइन यहाँहरूले चाहिँ नि सहयोग लिएर आउनुभएको रहेछ। हाम्रो सरको गुड नेम त आशिष सर लगायत हाम्रो मालती म्याम लगायत सबैजना त्यहाँको सबैजनालाई म सम्झन चाहन्छु ससम्मान। हामी अत्यन्तै आभारी छौँ, तपाईँहरूले सहयोग गर्नुभएको छ। यहाँहरूले सानो सहयोग भन्नुभयो, त्यो त हाम्रो लागि ठुलो सहयोग हो है, ठुलो सहयोग हो र ठुलो सहयोग गर्नुभएको छ। र यहाँको परिवारबाट पनि त्यो पार्क निर्माणको लागि सहयोग आएको छ। र हु एल्स अरू
हाम्रै फ्यामिली।
सबै
हजुर हजुर।
फ्यामिली, सबै फ्यामिलीबाट यहाँहरूले सहयोग गर्नुभएको छ।
उहाँकै दाजुभाउहरू रहेछ उता क्यानाडाबाट पनि।
विलियम्स हार्भी, ओके, त्यहाँबाट पनि आएको छ, thank you, अघि आइसकेको छ। र विलियम्स हार्भी भन्ने अस्पताल म गएँ, त्यहाँ गएर चाहिँ मैले what difference I saw भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ अफिस सानो हुँदो रहेछ यहाँ, उहाँले भन्नुभएको थियो होइन, देखाउनु भयो अफिस चाहिँ सानो क्या, यो किचनको रूपमा प्रयोग गर्छ, यहाँ भाडामा बसेर छ, घरवाला माथि हुनुहुन्छ, यस्तै झन्डै अफिसमा बस्नु हुँदो रहेछ उहाँ है। त्यहाँको ठुलो मान्छेको अफिस सानो होइन, वर्क स्पेस अरू अरू ठुलो, बरु ल्याब ठुलो होइन, तपाईँको चाहिँ नि तपाईँको त्यहाँको होइन त्यो इमर्जेन्सी ठुलो, वार्डहरू ठुलो होइन, बेड स्पेस ठुल्ठुलो, तर काम गर्ने मान्छेको काम चाहिँ मेन मान्छेको काम गर्ने अफिस चाहिँ सानो होइन। We should learn from that. तर हाम्रो चाहिँ के हुन्छ, ठुलो मान्छेको अफिस चाहिँ या ठुलो, बिपी अस्पतालमा जाउँ न, त्यसो भन्दा फेरि नरिसाउनु होला, साथीहरू नै हुनुहुन्छ होइन, त्यहाँ भिसी बस्ने अफिस, डाइरेक्टर बस्ने अफिस या ठुलो राम्रो है, इमर्जेन्सीमा जाउँ भुइँमा सुतिरहेको हुन्छ। त ओभरनाइट चेन्ज गर्न सकिँदैन, त्यति चेन्ज गर्न सक्यो खोज्यो भने त मुद्दा पो आउँछ है। पहिला अभियान चलाउँदाखेरि चाहिँ पुलिसले पक्रेर लान्थ्यो मलाई, अहिले चाहिँ मुद्दा आउँछ। पुलिसले चाहिँ पक्रेर लगिहाल्नु नमिल्दो रहेछ स्थानीय सरकारलाई, मुद्दा आउँछ क्या, अनि घरिघरि ताला पनि लगाइदिन्छ त्यहाँभित्र। भन्नुको मतलब I mean to say के हो त भन्दाखेरि त्यहाँ त्यो डिफ्रेन्स मैले देखेँ र अरू धेरै कुराहरू रहेछ त्यहाँनिर। तर त्यस्तो अस्पताल त अब हाम्रो नेपालमा हामी इमेजिन चाहिँ गर्न सक्छौँ, अहिले हामीले बनाउन सकेका छैनौँ, विविध कारणहरू छ। पहिला त हाम्रो सोच विचारमा फराकिलोपन होइन, र आफ्नो आचरणमा इमान्दारी र तपाईँको छैन ठग्नुपर्छ भन्ने खालको एउटा कन्सेप्ट जुन नेपालमा छ त्यहाँबाट हामी मुक्त हुनुपर्छ। हाम्रो नेपालमा चाहिँ कस्तो रहेछ भन्दाखेरि ठुलो मान्छेले ठुलै भत्काएर खानुपर्ने होइन, ठिकैको मान्छेले ठिकैको भत्काएर खानुपर्ने, जसरी हुन्छ देशलाई भत्काएर खानुपर्ने। खानु नपाउनेले पनि के चाहिँ गर्ने भन्दाखेरि अलिकति ड्युटीमा ठग्नु पाए भए पनि भइगयो उसलाई है। म बारम्बार भन्ने गरेको छु, यो परिप्रेक्ष्यमा मात्रै नभएर यस्तो विभिन्न तपाईँको मोमेन्ट्समा मैले यो कुराहरू भन्ने गरेको छु। हामी इमान्दार बनौँ होइन, 6 घन्टाको ड्युटी हो भने 6.5 घन्टा गरौँ न, 6 घन्टाको तलब आउँछ, आधी घन्टा चाहिँ देशको लागि एक्स्ट्रा कन्ट्रिब्युसन हामीले गर्नुपर्छ यो भनेर चाहिँ नि मैले आइराखेको छु। र यहाँहरूले देखिराख्नु भएको जति पनि कुराहरू छ, श्रमदानको कुरा, श्रमबाट नै पार्क बन्दै गरेको कुरा, यो सबै कुरा के हो त भन्दाखेरि कन्ट्रिब्युसन हो है। हामी देशको लागि काम गर्नुपर्छ भन्ने एउटा चाहिँ नि उद्घोष, त्यो चेतना है, र त्यो चेतनाले गाइड गरेको अभियान हो यो। त्यसले गर्दाखेरि हामी श्रमदाताहरू जति पनि छौँ, वर्षौँदेखि 4 वर्ष भइसक्यो अब लगभग होइन, 4 वर्ष पहिलादेखि श्रमदान गरिरहेको होइन। किन गरिरहेको त भन्दाखेरि देशको लागि योगदान गरौँ, देशको लागि योगदान गर्छु भन्ने भावले मात्रै पनि करप्सनलाई चाहिँ स्वात्तै घटाउँदो रहेछ क्या होइन। कसरी करप्सनलाई घटाउने त होइन, what is the way भन्दाखेरि चाहिँ यो श्रमदानमा आइसकेपछि देशको माया लाग्दो रहेछ। देशको माया लागेर दिनभरि पसिना बगाउने श्रमदाताले ठग्छ होला त देशको लागि? भोलि त्यसले जागिर पायो भने ठग्छ? ठग्दैन नि। ल त्यस्तो मान्छे श्रमदाता भोलि जनप्रतिनिधि भयो भने त्यसले ठग्छ त? ठग्छ? ठग्दैन, I don't think होइन, धेरै थोरै चान्स हुन्छ। त्यसले गर्दाखेरि यो श्रमदानको अभियान भनेको चाहिँ पाइप तान्ने रहेछ, यसो ढुङ्गा बोक्ने, पार्क बनाउने मात्रै रहेछ भन्दा पनि एउटा बेइमान मान्छेलाई देशभक्त बनाउँदा इमान्दार बनाउने प्रोसेस हो यो। This is a social process. तर मान्छेले बुझेको छैन। अब धेरै भन्यो भने आ धेरै बोल्यो भन्दै अहिले लाइभ गर्नु लाग्यो, त्यहाँ पनि आउँदै होला होइन, गाली आउँदैछ, हर्की हलदार भन्दैछ कि छैन? सोच विचारमा यहीँ फोहोर मैला छ क्या हाम्रो है, बाटोमा मात्रै फोहोर मैला छैन, हाम्रो फोहोर मैला यहीँ छ। अनि यहीँ फोहोर मैला भइसकेपछि हामी हाम्रो देशलाई युके जस्तो सफा खोजेर हुन्छ? यहाँ म सबै मान्छे गोरो गोरो देख्छु होइन, इभन हाम्रो अङ्कल भनेर मैले भने बाबा, he looks more handsome than me. What is the reason भन्दाखेरि इन्भाइरोमेन्ट त्यहाँको के छ, क्लिन होइन, क्लियर छ। हाम्रो चाहिँ किन फोहोर भयो त है? 2 दिन गाउँ गएको आएको फोहोरै नउठाइ तपाईँको बसिरहेको है, बल्ल गयो यो मान्छे, अब चाहिँ नि आराम होइन। के हो यो है, अचम्म लाग्छ। त्यसले गर्दाखेरि हाम्रो यहीँ फोहोर छ होइन, यहाँ र यहाँ हाम्रो फोहोर छ। त्यसले गर्दाखेरि हाम्रो देशमा जहिले पनि झगडा मात्रै भइरहन्छ। यस्तो राम्रो राम्रो कुराहरू जस्तै लाग्छ मैले भनेको चाहिँ होइन, भनिराखेको हुन्छु कि सुन्न मान्दैन है, सुन्न मान्दैन। किन सुन्न मान्दैन भन्दाखेरि ऊ चाहिँ पार्टीको ठुलो नेता अरे, अरे है, यस्तोको के कुरा सुन्नु, म त यस्तो पो त भन्छु है। अर्को उता फर्किरहेको छ फेरि, कहिले एक ठाउँमा आएर काम गर्ने होइन। हामीले काम गऱ्यौँ है, काम गऱ्यौँ त हामीले देशको लागि गऱ्यौँ। त्यसले गर्दाखेरि हामीले अब काम गर्नुपर्छ भन्ने एउटा संस्कृति, श्रम संस्कृति धेरै पहिलादेखि हामीले सुरु गऱ्यौँ। अब त्यसलाई चाहिँ संस्थागतै गर्ने भनेर एउटा सङ्गठन पनि हामीले दर्ता गरेका छौँ है। यो चाहिँ किन आवश्यक भयो त भन्दाखेरि धरानमा मात्रै श्रमदान गरेर भएन होइन, मेचीदेखि तपाईँको चाहिँ नि उता महाकाली लिम्पिया धुरातिर पनि श्रमदान हुनु पर्यो होइन, देश बनाउने काम त हुनु पर्यो नि, इमान्दार हुने प्रोसेस त त्यहाँ पनि चल्नु पर्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ नि अब यो श्रमको कुरालाई काम नगरी त देश बन्दैन होइन। अब तपाईँहरू युकेमा बस्नुहुन्छ, युकेमा काम नगरी गफ गरेर त बनायो हो जस्तो मलाई लागेन होइन, हो त होइन चाहिँ होइन। टाइम टु टाइम ट्याक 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 6 बजी ड्युटीमा पुग्ने, कति बजी आउने आउने ट्याक ट्याक ट्याक, काइन्ड अफ होइन, मेसिन जस्तो लाग्छ त्यहाँको सिस्टम। हाम्रो चाहिँ के छ होइन, 6 बजी ड्युटीमा जानुपर्ने, ए नजाँदा पनि हुन्छ, आज नजाँदा हुन्छ, केही भइहाल्यो भने मेरो नेता छँदैछ नि माथि होइन, हो कि नभन्नु न है। त्यसले गर्दाखेरि हामीले सिस्टम चलाउनु नसकेको कारणले समस्या परेको छ। त्यो सिस्टम बनाउने ठाउँमा हाम्रो विचार पुग्नुपर्छ भनेर हामीले एउटा राजनीतिक सङ्गठन नै दर्ता गरेका छौँ र त्यो चिज उहाँले अघि भर्खर भन्दै हुनुहुन्थ्यो होइन। किनभने हाम्रो विचारले कानुन पनि बनाउनु पऱ्यो कि कानुन पनि हाम्रो तपाईँको थुप्रै चेन्ज गर्नुपर्ने छ है, आवश्यकभन्दा अनावश्यक धेरै। उद्योग खोल्दा मुद्दा लगाउने कानुन छ भने कस्तो होला, एकचोटि हाँसौँ कि क्या हो, छक्क पर्छ, छक्क पनि छक्क पर्छ। बिचरा एउटा सानो ठाउँको मेयरले यत्रो दुःख गरेको छ है, उसको सपना कस्तो रहेछ उद्योग खोल्छु भन्छ, सञ्चालन गर्नका लागि अलिकति पैसा पनि दिउँ होइन, उसलाई चाहिँ नि होस्टेमा यसो गरौँ न भन्नु त छैन है। ए उद्योग खोल्ने मुद्दा लगाउँछु भन्छ, खोलिसकेको उद्योग दर्ता गर्दिनँ भन्छ, जबरजस्ती आफै चलाइरहेको छु। कस्तो देशमा चाहिँ हामी छौँ, छक्क पर्छु है। कागज यति धेरै पेपर वर्क बोक्ने हुन त चाहिन्छ रेकर्ड किपिङको लागि, कागजमा मात्रै विकास कहाँ, कागजमा सबै कालो पत्रे भरे गयो, यति यति भाँसिएर हिँड्नुपर्ने भयो। कस्तो देश हो यो होइन? र त्यो देशलाई अब हामीले कसरी बनाउने त भन्ने चिन्तनबाट चाहिँ हामी चाहिँ नि होइन गाइड भएर हामी यहाँसम्म आइपुग्दैछौँ। अब हामी यो हाम्रो चाहिँ नि श्रमको अभियानलाई धरानमा मात्रै सीमित राखेर होइन, देशलाई नै राष्ट्रिय तपाईँको चाहिँ नीतिमै हामी लगाउँछौँ र त्यो खालको चाहिँ प्र्याक्टिकल एजुकेसन हामी तपाईँको चाहिँ नि दिनुपर्छ भन्ने पनि लाग्छ। र यहाँहरू अब मैले धेरै बोलेँ भने उभिनेलाई साह्रो परिसक्यो होला होइन, बोर पनि भइसक्यो होला होइन होइन।
यिनीहरूलाई हामीले सबैलाई श्रमदान गर्नुलाई लिएको लन्डनबाट, तर अहिले तिहारले गर्दा छुट्टी रहेछ, गर्न पाइएन।
गरेन, त्यही उभिएको।
यिनीहरू धेरै दुखी भएर गएको छ।
भोलि भोलि छ फेरि टुमोरो श्रमबार है, हामी कोकाको पाइप पुर्न जान्छौँ, तर इट्स एकदम डिफिकल्ट हुनसक्छ है।
ल हात उठाइहाल है।
त्यसले गर्दाखेरि त्यो आएर अब्जर्भेसन गर्न सक्नुहुन्छ how you work होइन, कस्तो खालको सिनारियो रहेछ त्यहाँ के छ भन्ने कुरा। र यसरी हामी गरिराखेका छौँ र यहाँले दिनुभएको यो सहयोगहरूको सदुपयोग हुन्छ, हुनुपर्छ। मैले यहाँ टिमलाई जहिले पनि भनिराखेको छु होइन। र त्यहाँनिर के बनाउनु पर्ने हो भन्ने कुरा होइन, जति सक्दो चाँडो बनाउनतर्फ हामी जान्छौँ। र सिनियर सिटिजन्सलाई भोलिको दिनमा चाहिँ यसो आराम गर्ने, भोलि हामी पनि सिनियर सिटिजन बन्ने हो, हामी बुढेसकालमा बिसाउने चौतारा हो त्यहाँ होइन, त्यो हामी बनाउँदैछौँ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामीले नेपालमा नचाहँदा नचाहँदै पनि थुप्रो आन्दोलनहरू भइरहन्छ। अब आन्दोलनमा ज्यान गुमाउने है, जेनजी आन्दोलनमा ज्यान गुमाउनेहरूको स्मारक पनि हामी बनाउनका लागि त्यहाँ पर जुत्ता सुत्ता अर्डर गरेर होइन, त्यो पनि हामी बिस्तारै सुरु गर्छौँ। र यति भन्नुपर्छ होला मैले होइन। र विभिन्न कुराहरू हामी गर्न खोजिराखेका छौँ र यहाँहरूले पनि साथ सहयोग गरिराख्नु भएको छ। र मलाई लाग्छ I am lucky and I think you are lucky too होइन
Yes, we lucky to, yes.
होइन त्यस्तो जस्तो लाग्छ। र अहिले चाहिँ म गाउँ गएर आएको होइन, पसिनै पसिना, अब पसिना त अब मेरो उ नै भइहाल्यो होइन, हर्क साम्पाङ पसिना पसिना हर्क साम्पाङ भन्ने भइसकेको छ।
त्यो नै तपाईँको बाहिर, तपाईँको पसिनाले नै तपाईँलाई बाहिर चिनेको।
राइट हो
हर्क साम्पाङ भनेको को भनेको तपाईँको पसिनाबाट चाहिँ हामीले चिनेर अहिले हामी लन्डनबाट यहाँ आउनुको कारण तपाईँलाई होइन कि तपाईँको पसिनालाई चाहिँ सपोर्ट गर्नु र तपाईँको पसिनालाई चिनेर चाहिँ हामी यहाँ आइपुगेको हो, होइन र?
हो पसिना हो हो हो
हजुरलाई होइन नि, हामीले हजुर त पहिला पनि धरानमै हुनुहुन्थ्यो, हजुर हजुर नै हो, हर्क साम्पाङ नै हुनुहुन्छ। तर हामीले हर्क साम्पाङलाई होइन, हजुरको पसिनालाई चाहिँ हामीले कदर गर्नु, हजुरको पसिनालाई चिनेर, नत्र भने त हामी पनि धराने नै हो, चिन्दैन थियौँ, भेटेको थिएनौँ।
हो
तर अहिले के हो, हामीले चाहिँ भेट्नुको कारण हजुरलाई यहाँसम्म, उहाँदेखि यहाँसम्म आएर सहयोग सपोर्ट गर्नुको कारण हजुरलाई होइन नि त, हामी त तपाईँको पसिनाको लागि आएको हो।
हो हो।
यो जति पनि गर्नुभएको छ पसिनालाई सपोर्ट गर्न आइपुगेको।
र त्यसले गर्दाखेरि पसिना बगाउनुपर्छ, पसिनै पसिना पनि छु अहिले, त्यसले गर्दाखेरि अब एकछिन घर पनि पुगेको छैन है, स्पिड आएको यहाँहरूलाई पर्खिनु पऱ्यो भनेर त्यो छ है।
हजुर ल, यो पसिना चाहिँ सबैले यहाँको नेपालको जनताले पसिना बगायो भने चाहिँ हाम्रो देश चाहिँ छिटै नै उँभो पुग्छ।
ल
त्यही तपाईँको आवाजलाई चाहिँ हामी सपोर्ट गर्नुपर्छ।
यस, अब यस्तो गर्नुपर्छ हामीले, म लास्टमा अब होइन लास्ट सेन्टेन्स भनौँ न चाहिँ, अब हामी सबै मिलेर, तपाईँहरू उता हुनुहुन्छ बाहिर हुनुहुन्छ जता भए पनि देशको माटोलाई माया गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि म पनि गाउँ एकचोटि गइरहन्छु, तपाईँहरू पनि आफ्नो जन्मस्थललाई नबिर्सनु होला, जन्मभूमिलाई नबिर्सनु होला होइन। त्यो चिज छ। हामी जहाँ गएर जस्तै जीवन बिताइराखे पनि, अब यो आएको दुःख सुख जेसुकै भए पनि यो हाम्रो जरा हो होइन। Should not forget our root. विशेष गरी यो चाहिँ जेनजीहरूलाई है, yes Gen Z the most important होइन। तपाईँको चाहिँ नि मैले चाहिँ जेनजीहरूलाई विशेष गरी भनेको छु है, यो त भन्न चाहन्छु। र यहाँहरू सबैजनाको सहयोग र योगदानको लागि हृदयदेखि धन्यवाद छ। नमस्कार।